गाइस, काटेखोला बिउ आइसकेपछि बाटो त खतरा रहेछ सम्मकै। अब भर्खरै बनाउन लाग्यो कि के हो है, दामी रहेछ, ग्राभल र चिल्लो छ यार। यहाँनिर चाहिँ हल्का अप्ठ्यारो रहेछ, माथि पहिरो गएको छ यहाँ पनि, माथिबाट खन्दैछ, डर लाग्ने ठाउँ छ यहाँ चाहिँ है। माथिबाट ढुङ्गा फुटाल्ने काम भइरहेको छ, यहाँबाट पहिरो गइरहेछ।
ज्यू, तपाईँ अगाडि आई यो सम्मान पत्र ग्रहण।
हेलो भन मेरो
चाहिँ खोलिसकेको रहेछ। त्यो बुढो चाहिँ हिजो झ्याप्ने रहेछ क्या, हो कि होइन हो कि होइन जस्तो लागिरहेको थियो। अहिले चाहिँ फ्रेस छ बुढो।
ओ my lord, कति हावा चलेको यहाँ, डर किन बाबा, ओ चिसो किन बाबा, चिसो किन, डर किन बाबा। ओ बाटो नटिक्ने छ। ओ my God, मामा झरी भएर इन्जिनमै सेक्नु पर्ने हुन्छ, सकिँदैन।
So what's up everyone, this is your man Anarchy Rider. आज चाहिँ हामी बुर्तिबाङतिर यात्रा गर्दैछौँ। हामी भन्दा नि म एक्लै, अचानक प्लान गरेको, हेरौँ कस्तो हुन्छ। अनि यहाँ चाहिने सामानहरू चाहिँ प्याकिङ गर्दैछु म अहिले। एक दिन मात्रै हो, त्यही पनि सबै सामानहरू चाहिँ यसो मोजा एक्स्ट्रा, यस्तो प्यान्ट एक्स्ट्रा लगाएर जानु पर्ला भनेर जुत्ता सुत्ता कसेर हिँडिहाल्नु पऱ्यो। ब्याग चाहिँ प्याक भइसकेको छ। मामा बाई बाई। खै देखिनुहुन्न त मामा त। Bye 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 bye. यहाँ चाहिँ मेरो मामा अनलाइन वर्कमा बिजी हुनुहुन्छ अहिले, ठिक छ। र अब जुत्ता सुत्ता कसेर हिँडिहाल्नु पऱ्यो। दिनको कति 2 बज्न लागिसक्यो, ढिला त भइसकेको छ होइन, त्यही पनि हेरौँ साँझ साँझ पुग्छु कि। अनि जस राम्रै हुन्छ कि भनौँ, यात्रा एक्लै हो, फर्स्ट टाइम भनौँ न, फर्स्ट टाइम एक्लै टुर हान्दैछु। सर्ट टुरै हो, धेरै लामो पनि होइन, तर नयाँ बाटोमा उज्यालोमै पुग्न पायो भने राम्रो हुन्छ नि त। सो गाइज, मेरो सब सामानहरू रेडी भइसकेको छ। हेलमेट, क्यामेरा, कपडाहरू, गोप्रो सोप्रो, डकुमेन्ट्स, ब्याट्री, चार्जर, मोजा सोजा सबै रेडी भइसकेको छ। बाइक पनि रेडी नै भइसकेको छ भनौँ न, चलिरहेको बाइक हो कि बाइकलाई केही गर्दैन अहिले चाहिँ। अब चाहिँ जर्नी सुरु गर्नुपर्ने हुन्छ। यहाँबाट जस 5 घन्टाको टार्गेट छ, गुगलमा 6 घन्टा देखाएको छ अरे गाडीहरूलाई। हामी सर गयो भने 5 घन्टामा पुग्छ कि। कति बजी छ अहिले? 2 भनेपछि 7 बजीसम्म बुर्तिबाङ होइन, बुर्तिबाङ होइन, 7 बजीसम्म ढोरपाटन। Let's go.
भयो। ल ढोरपाटनको राइड चाहिँ अब यहाँबाट सुरु भयो है। यहाँबाट सुरु, नेक्स्ट स्टप चाहिँ बागलुङ गएर रोकिन्छ हामी। बागलुङ गएर अनि नन स्टप फेरि ढोरपाटनै गएर रोकिन्छ। बागलुङमा हार्दिक स्वागत गर्दछौँ।
जाऊँ न त, आउनु। म त होटल रेड एप्पल भन्नुसम्म मात्र हो। ल हस् हस् ल। होइन न, म बोक्छु, अगाडि बोक्छु। तपाईँको नाम के हो? किसान बिसी। ओके ओके, सब्सक्राइब हान्नु मेरोमा। ल, यहाँबाट चाहिँ हामी अफरोड हिँडिसक्यो होइन। रेकर्ड भइरहेको छ, रेकर्ड भइरहेको। त्यहाँ यार लिफ्ट मागेको त्यो मान्छेले रक्सी खायो होला जस्तो बनाएको छ। ल, ब्यागबाट फेरि पैसा चाहिँ झिक्देला, क्यामेरा झिक्देला भनेर अगाडि राखेको क्या ब्याग, डर लाग्ने यार। अब नचिनेको हुन्छ कोही कोही, मलाई फटाहरू हुन्छ क्या बाटोमा, जो पायो त्यसलाई लिफ्ट दिने होइन। मलाई रक्सी खाए जस्तो, चोरे जस्तो। ठिकै छ, नभए झन् राम्रो होइन। अब नन स्टप अफरोड बुर्तिबाङ। कहाँ ब्याग फेरि म बोकिदिन्छु त, त्यसलाई ब्याग बोक्नु दिएर त झन् सबै लैदिएर क्या त। बागलुङ बजारको माथि माथि बागलुङ सीमा परेन जस हामी। बागलुङ बजारको भ्यू चाहिँ यहाँबाट राम्रो देखिँदैछ। सो गाइज, काटेखोला बिउ आइसकेपछि बाटो त खतरा रहेछ सम्म क्या। अब भर्खरै बनाउनु लाग्यो कि के हो है, दामी रहेछ, ग्राभल र चिल्लो छ यार। अहिले चाहिँ यहाँको हामी आर्मी ब्यारेक कटिसकेका छौँ भर्खरै। राम्रो रहेछ यहाँबाट चाहिँ फुल पिच यस्तो छ बाटो। योभन्दा तल चाहिँ एउटा भ्यू टावर थियो, त्यो चाहिँ मैले भेटाउन सकेको छैन। पहिला पनि आएको थिएँ म यता एकचोटि। Let's go. तर त्योभन्दा थोरै पछाडि हो कि अगाडि हो थाहा नै भएन, कटिसकेको हो कि। धन्यवाद लेखेको भ्यू टावर गइदिउँ न त हो। भ्यू टावर एकचोटि पिकनिक स्पट पनि रहेछ यहाँ। पप्पी पप्पी नटोकै मलाई पप्पी कुकुरले पुच्छर हल्लाएको थियो मानेर। गुड भयो, गुड भयो। यो भ्यू टावर पनि भएको, भ्यू टावर पनि नाम हो, भ्यू टावर बनेपछि नाम भएको यो काटेखोला गाउँपालिका। अन्त यहाँबाट बुर्तिबाङ पुग्न कति टाइम लाग्छ होला? 2 घन्टा भनेपछि अहिले 4 बजे, 6 बजीसम्म पुगिन्छ। कस्तो दामी छ यार यहाँ। पहिला पनि आएको थिएँ आउनु त म, तर त्यति बेला चाहिँ हुन त त्यति बेला सबै देखिएको थियो। टाइममा आउनुपर्छ क्या यहाँ, बिहानतिर आयो भने अहिले पनि देखिन्छ। भ्यू टावरमा गएर हेरौँ न, सब हेम्मै जस्तो देखिन्छ क्या। धौलागिरी हेर्नु होइन, त्यहाँ देखिरहेको होला सबैभन्दा लेफ्टमा। अनि त्यो निलगिरी अन्नपूर्ण भन्छ, त्यहाँबाट त्यहाँसम्म सबै लहरै हो कि। अनि लास्टमा यहाँसम्म देखिन्छ क्या तपाईँको, एउटा माछापुच्छ्रेसम्म देखिन्छ। माथि नै गएर हेरौँ न, मान्छेहरू चाहिँ अझै पनि छन् यहाँ, फर्किँदैछन् यहाँबाट अहिले। भ्यू टावर चाहिँ त्यही नै हो, सामुदायिक वन उपभोग श्री जौछरे। टावरमाथि चाहिँ जाँदैन म आज, किनकि सेम त हो यहाँबाट त्यहाँ, टाइम नै छैन अहिले अरू ठाउँ एक्सप्लोर गर्नलाई। गाइस टावर चाहिँ यही नै हो है, त्यहाँबाट देखिन्छ। देखिने ठाउँ भनेको लेफ्ट ह्यान्ड साइड धौलागिरी र त्यहाँबाट सर यता हाम्रो माछापुच्छ्रेसम्म एउटै रोमा देखिन्छ कि बिचमा पनि देखिएछ दुई तिनवटा हिमालहरू बादलको बिचमा। यता चाहिँ सबभन्दा ठुलो धौलागिरी देखिएछ है। अट्टिन्छ त यो, ल अट्टिन्छ भने एउटा टाइम ल्याप्स बनाउँ ल, किन अब टाइम पनि धेरै छैन हामीसँग, छिटो पुग्नु पर्ने भएछ। आज ढोरपाटन पुग्न सकिएन भने, लाइट भएन भने त म अँध्यारो छ, मेरो बाइकमा लाइट धेरै सानो छ है, लाइट साइट मैले एड गरेको छैन, त्यो कारणले गर्दा एकदम गाह्रो हुनसक्छ, त्यही भएर छिटो पुग्नु पर्ने हुन्छ।
बुर्तिबाङ धेरै ढिला भयो भने बुर्तिबाङै बस्दिन्छु, अनि भोलि बिहान early morning ride to Dhorpatan हुन्छ होइन। ल दाइ जानु लाग्यो, धन्यवाद तपाईँलाई।
यहाँनिर चाहिँ हल्का अप्ठ्यारो रहेछ, माथि पहिरो गएको छ यहाँ पनि, माथिबाट खन्दैछ, डर लाग्ने ठाउँ छ यहाँ चाहिँ है। माथिबाट ढुङ्गा फुटाल्ने काम भइरहेको छ, यहाँबाट पहिरो गइरहेछ खस्केर। बाटो उता हुन्थ्यो अरे पहिला, अहिले चाहिँ यताबाट। अब चाहिँ अँध्यारो भइसकेको छ, म चाहिँ बुर्तिबाङमै बस्नु पर्ला जस्तो फिल भयो आज। ब्रो यो बुर्तिबाङ अब कति टाइम लाग्छ होला?
हजुर, यही बुर्तिबाङ हो।
बुर्तिबाङ ए सुरु भइसक्यो? ए बस पार्क आउँछ अब यहाँबाट। ए धन्यवाद धन्यवाद। मेरो बाइकको लाइट यस्तो खोस्टा रहेछ यार, बाइकको लाइट देख हात गर्दो रहेछ। अब यस्तो लाइट लिएर त म कहाँ ढोरपाटन जान सक्छु हो यति बेला? चलाउनु त म सक्छु हो ढुक्क होइन, तर रातिमा कहाँ देखिन्छ त ला यता आइदियो यार। औडा लाइट रहेछ नि पाला। अप लाइट भनेको नि यही हो, down light speed, up light speed. What the fuck? कता हो कता हो? हेलो भाइ, यता आउनु न। उसलाई बोलाएको के छ? तपाईँ यहीँको हो?
हजुर,
ए यही त हो नि होइन बुर्तिबाङ?
बुर्तिबाङ
ए अनि यहाँ त अब ढोरपाटन जानलाई यही बाटो हो?
यहाँबाट राइट
अनि अहिले गएर पुगिन्छ त कति घन्टा लाग्छ?
पुग्न पुगिन्छ अब त, तर अँध्यारो छ होइन बाटो, बवालै गाह्रो हुन्छ तर बवालै गाह्रो।
एकदम गाह्रो हुन्छ हो?
उता जङ्गलको बाटो जानुपर्छ होइन, ठाउँ ठाउँमा बस्नु त हुन्छ, त्यहाँबाट माथि चाहिँ अब जङ्गलको बाटो हो, ढोरपाटन पुग्नुभन्दा अगाडि गाह्रो त गाह्रो हुँदो रहेछ, किनकि अँध्यारो हुन्छ, खासै मान्छे हिँड्दैन त्यता, बन्द बन्द हुन्छ।
अँ हजुर हजुर।
अनि पहिला बाढी आएको बाटो खोला खोला बाटो जानुपर्छ क्या, त्यही भएर खोला खोला छ बाटो, पहिला बाटोमा खोला हिँडेको, त्यही भएर खोला बाटो जानुपर्छ, गाह्रो पर्छ।
ए हजुर, अफ रोड होला सब होइन?
जाँदा अफरोड
अँ अनि यो लाइट पनि मेरो एकदम डिम छ क्या, यस्तो त गाह्रै।
चिसो छ होला, बिहान साँझमा हुस्सु लाग्छ, हेलोजन लाइट हो यो, यसले त देखाउँछ, एलइडी लाइटवाला त गाह्रो पर्छ।
हजुर हजुर हजुर। ए
हामीलाई गाह्रो भएको थियो पहिला। एक्लै जानु तपाईँ?
अँ एक्लै हो। अनि कति घन्टा लाग्छ होला त?
35 किलोमिटर हो, म त त्यही अब राइडमा भएर, राइडिङमा भएर
35 जम्मा 35? 35 भनेपछि त 1 घन्टामा पनि पुग्न सकिन्छ।
35मा अफरोड तर 1 घन्टा बढी लाग्ला,
1.5 घन्टा 2 घन्टा।
1.5 2 घन्टाभन्दा बढी लाग्दैन तपाईँको। त्यो पनि बाइक तपाईँको अफरोड बाइक मजाले गइहाल्छ।
अँ 2 घन्टा भनेपछि अहिले 6 बजिसक्यो, एकदम अन्धारो हुन्छ
अहिले नजाँदा ठिक भयो, अहिले नबसेर भोलि बिहानतिर जाँदा ठिक।
हो हुन त। अनि बिहान फुल्ली हुस्सु लागेको हुन्छ होइन?
बिहान त उहाँ पुगेर त घाम आइसकेको हुन्छ नि।
जस भ्यू हेर्ने भनेको त्यही बिहानै हो के अरे फेरि है, 5-6 बजी त्यो।
बिहान दिउँसो अहिले त मजाले देखिन्छ कि दिउँसो भने देखिन्छ।
ल धन्यवाद। होटल चाहिँ कता राम्रो होला यहाँबाट?
होटेलहरू तलतिर जानु न, उता उता छैन होटलहरू, तल तल जान्छ,
यतै राम्रो छ? कुनै नाम
चोकतिर पनि छ।
राम्रो होटल कुनै नाम भनिदिनु न त।
राम्रो त अब तल दरबार होटल छ क्या,
दरबार होटल त्यो बन्दै गरेको जस्तो हो क्या हो?
होइन बन्द बनिसक्यो हो, त्यो थप्नु त लाग्यो होला।
हजुर हजुर। अँ
यहाँ ठुलो बिल्डिङ देखिन्छ नि, त्यही जानु ठ्याक्कै त्यही।
अँ ओके ब्रो धन्यवाद।
त्यहाँ अब भेराइटी कस्तो खालको रुम चाहियो त्यस्तो त्यस्तो पनि छ क्या, सस्तो महँगो अब भिआइपी
ए ए ए thank you bro, thank you. Record भइरहेछ कि छैन? रेकर्ड भइरहेछ। ए रेकर्ड भइरहेको रहेछ।
ए तिलक
तपाईँको नाम चाहिँ के? तिलक। ए तिलकजी धन्यवाद है।
युट्युब छ?
अँ युट्युब छ, भर्खर सुरु हो, भर्खर सुरुवात गर्दै हो क्या।
हजुर, ए
मेरो यो हो नाम एनआरके राइडर।
एनआरपी ल।
अँ हेर्नु न, फर्स्ट भिडियो नै हाल्ने छैन अहिलेसम्म, पुरानो भिडियोहरू छ कि गेमिङको भिडियोहरू यस्तो। ल ब्रो, धन्यवाद। म अब रेस्ट गरेर अगाडि मान्छे यहाँ हजारौँ, तिमीसँग भेट्न मलाई लाग्यो। हेलो, अब टोइलेट सोइलेट पनि दामी रहेछ। होटल चाहिँ राम्रै होला जस्तो छ, पैसा पनि राम्रै होला जस्तो छ। Let's see. यार यता रेस हेर्दा
4 पनि
होटल चाहिँ मैले अहिले भेटाइसकेको छु होइन। बुर्तिबाङको one of the best hotel रहेछ, होटल दरबार होइन त दाइको नाम
हजुर, मेरो नाम विजय नेपाली।
हो। अनि रुम जाउँ न त, रुम नै हेरौँ डाइरेक्ट होइन।
ए हुन्छ, पानी चलाउने
यता रेस्टुरेन्ट एरिया होइन त,
यो चाहिँ रेस्टुरेन्ट भइहाल्यो। त्यो माथिको टपको चाहिँ यहाँ चाहिँ हाम्रो रेस्टुरेन्ट भयो, यो भित्र पनि
जाउँ न। म त आज डाइरेक्ट बाइकै भित्र हालिदिएको, त्यो कारणले। यो चाहिँ बार एरिया रहेछ, किचन पनि यतै नै हो। माथि रेस्टुरेन्ट होला, माथि अप्पर फ्लोर छ जस्तो छ। ए माथि फ्लोरमा हो त रेस्टुरेन्ट, माथि नजाउँ होला त है।
हजुर,
अहिले निस्के फ्रेस भएर निस्केपछि आउँछु म यता।
हल्का गार्डनहरू देखाउने कि हाम्रो चाहिँ हेलिप्याडहरू गार्डनहरूदेखि लिएर छ।
हुन्छ। ए सबै छ, हेलिप्याड पनि रहेछ है।
यहाँ चाहिँ गार्डनहरू स्टार्ट भयो।
ए गार्डन राम्रो आएछ त, फाउन्टेन पनि दामी आएर रहेछ त। चेरी ब्लसम स्विङ पनि रहेछ। अलिक छिटो छिटो म चाहिँ छिटो।
पछाडि कहिलेकाहीँ हल जस्तो यो कार्यक्रम जस्तो सानोतिनो कार्यक्रम हुन्छ यहाँ हाम्रो।
ए ओपनमा हजुर।
यहाँ
ए कति भयो त यो खोल्नु भएको तपाईँहरू?
लगभग यो हजुरको 3 वर्ष 4 वर्ष हुन लाग्यो।
ए 3-4 वर्ष भयो ल।
हजुर, यो प्राइभेट आफ्नै भवनको लागि सुत्नको लागि हो, यो चाहिँ होटेल मात्रै भयो।
हजुर
यता चाहिँ हेलिप्याड यहाँनिर भयो, प्रोजेक्टरहरू पनि लगाउँछ त्यहाँनिर।
हेलिप्याड छ यहाँ। हजुर हजुर। ए प्रोजेक्टरको लागि त्यो वाल भन्नुभएको, मुभीहरू पनि देखाउने कि अरू पनि
हजुर, प्रोजेक्टर, हजुर, मुभीहरू त्यो एडभर्टाइजहरूको लागि हरेक यताउता देखाउन मिल्छ।
एडभर्टाइजमेन्टको लागि? हजुर हजुर। यो के भन्नुभयो अरे यता चाहिँ
यहाँ चाहिँ आफ्नो पर्सनल घर कि त्यो आफू सुत्ने
एउटा घर नै रेन्टमा गर्नुपर्ने कि?
होइन होइन, यो त्यस्तो होइन, यो गेस्टहरूको लागि होइन, पर्सनल।
ए ओनरहरूको?
हजुर हजुर, ओनर चाहिँ हाम्रो यहाँ नगरपालिकाको प्रमुख हुनुहुन्छ।
ए नगरपालिका प्रमुख, हजुर मेयर।
मेयर।
हजुर जाउँ त, ठुलो बनाउनु रहेछ त, दामी छ।
अलि डेमा भएछ अलि राम्रो भ्युजहरू देखिन्छ।
बिहान भोलि बिहान पनि ल्याउँछु नि। ओनरहरूले यहीँ घर नै छुट्टै बनाउनु भएको है।
हजुर,
अहिले चाहिँ हामी सुपर डिलक्समा जाँदैछौँ त। हजुर दाइ, सुपर डिलक्समा जाँदैछौँ।
हजुर, सुपर डिलक्स। हजुर,
थाकिसक्यो यार बाइक चलाउँदा चलाउँदै। बाटो त राम्रो रहेछ एकदम।
अहिले कहाँदेखि आउनुभएको हजुर?
म अहिले चाहिँ म्याग्दीदेखि।
म्याग्दीबाट है?
अँ
अफरोड धेरै, अफरोड होला नि धेरै।
छैन, अनरोडै छ त। यहाँबाट अफरोड भन्ने सुनेको थिएँ। ठिकै छ, 20 मिनट।
हजुर, चाहिँ धोरपाटन जानु खोज्नुभएको?
हजुर, घरबाट हजुर।
ए, धोरपाटन चाहिँ यहाँदेखि अफरोडै हो सबै। गाडी लिएर पठाएको छ हामीले।
हजुर।
राष्ट्रपति आउँदै हुनुहुन्छ कि त्यही भएर गाडी लिएर सबै बनाउँदैछ कि बाटो।
ए हो र?
यो सबैभन्दा नर्मल रुम भयो यो चाहिँ हजुरकोमा।
ए ए
यसको 1500को छ होइन।
हजुर हजुर हजुर।
यता आउनुहोस् त हजुर फेरि।
अनि ठिक छ त, भइसक्यो।
यो चाहिँ अलिक नर्मल रुम भयो है।
हजुर, वाइफाईहरू सबै छ नि त, टिभी पनि रहेछ, एसी पनि रहेछ।
हजुर, वाइफाई छ। प्रेमलाई यो खोल्नुहोस् त, डिलक्स रुम, डिलक्स रुम खोल्नुहोस्। होइन, यो खोल्दैन डिलक्स।
त्यसको चाबी।
म 500 500 लिएर आएको छ त हामी।
सानो।
यो चाहिँ सुपर डिलक्स।
डबलको लागि ठिक हुँदो रहेछ है, दुईजनाको लागि।
हजुर
ठिक छ दाइ। अरू सिङ्गल बेड भएको छ र? अरू त सबै डबल बेड नै होला है?
हजुर,
हजुर हजुर। त्यो डिलक्स अनि यो चाहिँ सुपर डिलक्स।
डबल बेड भएको छ। यसको चाहिँ 2000 पर्छ, 2000।
2000, त्यसको 1500, यसको 2000, त्यसको
त्यसको चाहिँ 3500।
3500। सुपर डिलक्स भन्नुभयो नि त्यो चाहिँ होइन?
हजुर,
ए मैले चाहिँ सिङ्गल बेड नै लिन्छु होला त होइन?
हुन्छ। उता बाहिरको त्यो गरेको नि प्रेमलाई चाबी लाउनु, चाबी लगाएर सबै हुन्छ। यही गरे नि हुन्छ।
एक्लैलाई त डबल बेड पनि चाहिँदैन।
सबै उहाँ रुम अरू रुममा भएको सबै यो यहीँ छ होइन।
हजुर छ।
यही जिरो भइहाल्यो, तातो पानी चिसो पानी भित्र भइहाल्यो, सबै छ। म 1देखि 8सम्म हाल्नु पासपोर्ट चाहिँ।
1 देखि 8सम्म हुन्छ दाइ।
हजुर,
उतै जाऊँ न त दाइ, रिसेप्सनमा गएर अनि लेखाएर।
ए हुन्छ।
के अरे यो सामान अलि यहाँ।
हजुर, फ्रेस भएर झर्नुहोस् न, नभए के फरक पर्छ होइन।
ए हुन्छ दाइ, हुन्छ हुन्छ।
यो कार्ड राख्नुहोस् होइन, यो कार्ड राख्नुहोस्।
हजुर
अनि त्यो मेरो अगाडि चाहिँ फोन गर्नु न, अहिले तल झर्ने बेलामा बिजी भयो।
हस् त,
बत्ती बालिदिनु लाइटमा।
हुन्छ, पर्दैन, म भित्र जान्छु।
धेरै बोलेको सबै चाहिँ।
ल मैले चाहिँ नर्मल रुम नै लिएँ। अरू अरू रुम चाहिँ अब bed, double bed, triple bed रहेछ। सिङ्गल बेड भयो भइहाल्यो नि। यो पनि डबल बेड साइज रहेछ फेरि, ठिकै छ। आनन्द साथ यस्तो तेर्सो परेर सुत्दिनु क्या। बाथरुम कस्तो छ? नाइस नाइस, दामी। बाथरुम पनि राम्रो रहेछ। यहाँको यो रुमको सबभन्दा नराम्रो चाहिँ म नै होला अलि। बालराज हमाल दाइ जस्तो बनाऊँ, अङ्कल जस्तो बनाऊँ भनेको यार हुँदै हुँदैन यार। पातन्त्र हुन्छ मेरो गरेर सकिनु लाग्छ। टिभी, एसी not bad सबै रहेछ। 1500मा ठिकै हो त्यो रुम। उतातिर त खोस्टा रुम पाउँछ यार 1500मा। ठिक छ। ल अब फ्रेस भएर बाहिरतिर अहिले घुम्न जानुपर्छ आनन्द साथ चिलाउटमा है त। सो नुहाइधुवाइ गरेर म चाहिँ फ्रेस भएर अब यहाँ निक्लिनु लाग्यो। बुर्तिबाङमा चाहिँ एउटा कार्यक्रम हुँदो रहेछ, म आउने भनेर होइन, यो के को कार्यक्रममा थाहा छैन है, अब जाने हो, गएर यसो हेर्नु पऱ्यो कस्तो रहेछ। सब बोकेको छु यार, मोबाइलै बोक्न बिर्सेछु। सेट
सम्मान कार्यक्रमलाई जोड्न
औडा भइहाल्यो। ठिकै छ, तर खासै न टाढा रहेछ। यहाँ चाहिँ उकालो हिँड्नु पर्दो रहेछ। यहाँ हो प्रोग्राम भइरहेको।
सरस्वतीमा सम्मान प्रदान गर्ने व्यक्तित्वहरूलाई बोलाउन गइरहेको छु। कृपया सम्मान पत्र र मायाको चिन्ह लिनका लागि स्टेजमा आइदिनु हुनका लागि म विनम्र अनुरोध गर्दै म सरस्वती सुरुवात गर्न गइरहेको छु र आफ्नो सम्मान पत्र र मायाको चिन्ह लिनका लागि ढोरपाटन नगरपालिकाका तर्फबाट प्रमुख तथा प्रतिनिधिज्यूलाई आमन्त्रण गर्दछु।
सकिसक्यो जस्तो।
ढोरपाटन नगरपालिका यस कार्यक्रमको मुख्य प्रायोजकको रूपमा भूमिका खेलेको थियो।
भाइ के प्रोग्राम हो यो?
एकपटक ढोरपाटन नगरपालिकाको लागि जोरदार ताली बजाइदिनु होला।
अँ
र ढोरपाटन नगरपालिकाको तर्फबाट ढोरपाटन नगरपालिका कार्यपालिका सदस्य बेगमती छन्त्यालज्यू हुनुहुन्छ।
ल
हामीले उहाँलाई यो सम्मान पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। बेगमती छन्त्यालज्यू, तपाईँ अगाडि आई यो सम्मान पत्र
ल हेलो भन मेरो भ्लगमा।
हेलो, सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
राइडर, एनआरकी राइडर।
माफ गर्नुहोला, बेलकुमारी छन्त्याल ढोरपाटन नगरपालिकाका दीपक विश्वकर्मा, विजय पुन, सञ्जीव सुनार, टिकन रसाइली, निर्दोष विश्वकर्मा, दीपक बराई,
फेरि फेरि
अनिल विश्वकर्मा, जीवन रसाइली, अमिताभ विश्वकर्मा, विष्णु बराल, गोकुल हर्मेल, प्रकाश घरती मगर पिएसएस पाँचबाट, माइती
बाई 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 सर्द। कतिमा दिन्छौ?
कमल विश्वकर्मा।
50मा।
अलि धेरै लियो भने कतिमा दिन्छौ? दुईवटा लियो भने।
50 रुपियाँ।
ए मिलाएर देऊ न यार, त्यस्तो भिडियो निकाल्दैछस् त सस्तोमा होला नि।
त्यही 50 रुपियाँ।
यस कार्यक्रमलाई क्लबलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नु कार्यक्रम सञ्चालन गरिरहँदा मबाट धेरै त्रुटिहरू भयो होला, त्यसलाई सहर्ष माफी
आउँछ अनि। यहाँको मेला सकिसक्यो रहेछ, सकिएपछि पुग्यो है। के गर्ने, ब्याड लक। यहाँ चाहिँ बाजा साजाको कम्पिटिसन रहेछ है, खसी ससी प्राइज रहेछ यहाँ पुरा। यता चाहिँ के हो, जिप्रका रहेछ। मेला लाग्ने ठाउँको तल ठ्याक्क तल सही ठाउँमा रहेछ, झगडा सगडा नपर्छ होला। अब चाहिँ फेरि होटलतिरै फर्किनु पर्ला। अँ दाइ केमा झ्याप रे?
झ्याप होइन, म त ड्युटीमा हो। मेरो नाम
होइन क्या, भर्खरै के भन्नु अरे?
ए दलबहादुर थापा हो मेरो नाम।
तपाईँको नाम दलबहादुर थापा होइन?
हजुर।
अनि अनिदोले झ्याप भएको होइन, धेरै काम गरेर
अनिन्द्रले झ्याप भएको।
अनिदोले झ्याप होइन।
हजुर, 2 बजे छुटेको कि।
3 बजे, अघि 3 बजे भन्नुहुन्थ्यो।
2 बजे। 2-3 बजे हुँदै।
मलाई चाहिँ बिहान फेरि 5:30 बजे 6 बजे खोलिदिनु है,
ए फोन हान्नुहोस् न।
उठ्नुहुन्छ नि?
ए तपाईँ रातको 12 बजे भने पनि म उठिहाल्छु नि।
12 त बज्नु लागिसक्यो।
12 बज्न लाग्यो।
अनि दाइ कस्तो छ यतातिर माहौल चाहिँ चिल छ नि होइन?
10:30 भयो। मेला सिद्धियो र ठिकै छ, जाडो छ।
आज ठ्याक्क मेला सिद्धिने दिनमा आएछु म।
हजुरको घर नजिक है?
मेरो बेनी बेनी हुलाक चोक ठ्याक्कै भन्नुपर्दा।
बेनी ठ्याक्कै। ए होला। अनि त्यो भिरन्ता भएको यतापट्टि होइन?
अँ अँ त्यही हो त्यही हो।
पिपल त्यहाँ त कमान लामबेलातिरको मान्छे छ कि होटलहरू।
अँ छ छ छ,
हामी त्यतै बस्थ्यौँ। तपाईँहरू त्यही चौकीकै आसपासमा बस्थ्यौँ क्या हामी।
मन चौकीकै आसपास हो।
ए हो।
अँ
अनि त्यो भिरन्ता भएको छ नि त्यो अस्ति।
बिहान त भयो 60 साल भन्थ्यो क्या,
त्यो 60-65 सालको।
60 हो क्या ठ्याक्कै।
हजुर।
खै त्यही 60 जस्तो लाग्छ कि मलाई त।
हजुर कति वर्ष हुनुभयो?
म 30।
30 वर्ष।
तपाईँ कति वर्ष हुनुभयो?
म अलि जेठो रहेछु तपाईँभन्दा। म 35 वर्ष, 35 हुँदा।
ओ 35। आमा ए सही जेठो हुनु।
हजुर, मान्छे मात्रै सानो हो क्या, उमेर त गइसक्यो।
सानो ठुलो त अब मास्क लाउनु भएको छ देखिन्न होइन?
हजुर।
मास्क लाउनु त यसो मेरो भ्लगलाई हाई भन्नु, हेलो भन्नु यसो।
हाई, नमस्ते। म बुढो जस्तो देखिँदैन।
देखेको छैन भर्खरै देखेँ म अन्त नि कान्छो देखेँ जवान।
भोलि त्यसो भए धरपाटनको यात्रा होइन हजुरको?
धरपाटनको यात्रा आउनुभयो।
हजुर।
ल त दाइ म गएँ ल। सो गुड मर्निङ एभ्रीवान। अहिले चाहिँ म 5 बजीको अलार्म लगाएर उठिसकेको छु। कति बजी हेरौँ है, ठिक ठिकैमा 5:19 भएछ। रेडी हुँदा हुँदै 19 मिनट गइसकेको छ। यो अन्धकारमा गेट पनि खोल्न मन लगाइसकेको छु। यस्तो अँध्यारो छ बाहिर चाहिँ, यस्तो अन्धकार छ। गेट खोलेर पनि बन्द गरिसकेको छु। ठिकै छ, जुत्ताहरू सब रेडी। यहाँ सामानहरू आधा चाहिँ यहीँ छोडिदिनु पर्ला है, अनि आउँदाखेरि मलाई त कम सामान हुन्छ नि, लाँदाखेरि हराउनु डर हुँदैन। बाटो त आउँदो रहेछ, अप्ठ्यारो पनि छ अरे। होप गरौँ कि राम्रैसँग पुग्यो होला होइन। बत्ती आउनु जाने भइरहेछ यहाँ एकदम। फेरि अलार्म बज्यो। ल guys, see you on the way. So everyone, के अरे गेट चाहिँ खोलिसकेको रहेछ। त्यो बुढो चाहिँ हिजो झ्याप्ने रहेछ क्या, हो कि होइन हो कि होइन जस्तो लागिरहेको थियो। अहिले चाहिँ फ्रेस छ बुढो। अब चाहिँ म गोप्रोमा स्विच गर्नु लाग्यो। मेमोरी यताबाट झिकेर यता हाल्नु पऱ्यो। Okay guys, see you from GoPro. ल यसको बुर्तिवाङ बजारको परिक्रमा चाहिँ अहिले आएर गरौँला। जय बमबले। सनराइजसम्म पुग्छु भन्ने होप गरौँ होइन। सनराइज हुन्छ अब धरपाटन गएर चिया खाँदै सनराइजमा टक्क फोटो खिच्दै स्ल्याब हान्नुपर्छ गाइस, स्ल्याब। सो गाइस, अगाडि पनि आउँदैन पछाडि पनि आउँदैन, पुरा निलो निलो देखिरहेछ। उज्यालो हुने टाइम हुन लागिसक्यो। फुल अन्धकारमा हिँड्न परेछ, किनकि मलाई सनराइजमा पुग्नु छ त्यहाँ। मलाई सताएर केही हुन्न, म त बसिरहने लिएर जलिरहेको त मुटु छ भने आऊ मसँग आएर बहेर। घामको पहिलो किरण त आइसक्यो, ढिलो हुन्छ क्या है।
हजुर, होइन तपाईँलाई त धरपतन ठ्याक्कै घाम आउँदा पुग्नुहुन्छ कि?
उज्यालो घाम लाउनुभन्दा पहिला पुगिन्छ अङ्कल।
पुगिन्छ।
मैले चाहिँ हल्का स्पिड बढाएँ अङ्कल है।
हजुर, भैँसीको मान्छे यत्रो भर्खर पुग्नुहुन्छ क्या? कति लाग्यो, एक घन्टा लाग्ला, नभए लाग्दैन।
बाह्र छ।
ल भयो, ल भयो, म यहीँ भयो यो ल, धन्यवाद।
तपाईँ चाहिँ झर्ने हो? ए ल ल ल अङ्कल, झोला पनि बोकिदिनु भयो, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।
हजुर त तेल माथि पनि पाउँछ। ल ल अङ्कल, हजुरको नाम?
एकदम धन्यवाद।
ए ठिकै छ नि अङ्कल, भइहाल्छ नि। तपाईँको नाम? टेकबहादुर। ए मेरो नाम अनिस बानिया। ल अङ्कल ल, हुन्छ। सो I think घाम त लगाइसक्यो होइन, अब चाहिँ नजिकै छ जस्तो छ। मेरो अनुहार झर्ला जस्तो छ। ओ my lord, कति हावा चलेको यहाँ, डर किन बाबा? ओ डर डर किन, डर किन बाबा, डर किन? Hello hello hello, मेरो औँला सिउले कोपेको भन्दा बढी दुखिरहेको छ यार। त्यही पनि टाइम छैन हात सेक्नको लागि। ओ चिसो किन बाबा, चिसो किन, डर किन बाबा? जाडो किन बाबा? ओ के हो यो? ओ गेट, ओ कति दिनै भयो सँगै कति हो मेरो मनको हालचाल नसोध मलाई। आयो आयो फाइनली। के हो त्यो तालो कि के हो कुहिरो? सेट, what is that? बालुवा पो रहेछ, कुहिरो पनि रहेछ। ओ Dhorpatan hunting reserve. Oh my god, मामा मलाई झरी भएर इन्जिनमै सेक्नु पर्ने हुन्छ, सकिँदैन। यति चिसो किन बाबा? ए औँलै ठाउँमा तातो रहेछ नि त। जल्यो मेरो gloves. Hunting reserve entry fee for Nepalese 100 rupees, for foreigner 3000. Oh my god, for SAARC country 1500. Foreigner के फी हो त्यो? कमिङ हो कि कमिङ? क्याम्पिङ फी 1500, सार्क 1000, नेपालीलाई 100। Helicopter landing fee 3, porter fee 25। Nepal सरकार वन तथा वितरण वातावरण मन्त्रालय राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग ढोरपाटन शिकार आरक्षण कार्यालय तपाईँहरू हार्दिक स्वागत गर्दछौँ। Thank you thank you thank you. कोही पनि उठेछैन। फी सिधा तिरिकन चल्दिनँ, चल्दिन्छु ड्याम्मै, हानिदिन्छु ड्याम्मै। खच्चरहरू। आमा ओ भाइ, यहाँकै आगो बालेको छ ब्रो। ल झऱ्यो यार। हजुर दिदी, हात सेक्न पर्ने भयो क्या, औँलै झर्ला जस्तो भयो। सेट, जुत्ता पनि पानी परेछ हल्का, चिसो चिसो भयो। यताबाट गयो भने यस्तो राउन्ड लाउनु मिल्छ त,
ठ्याक्कै घाम लाग्ने बेला आइपुगेछु म चाहिँ। धेरै वर्षपछिको फेल्ड प्लानपछि बल्ल बल्ल आइपुगेँ यार। यो सब घाँसहरू जमेको रहेछ। घाँस जम्नुभन्दा एउटा अगाडि नै टाइम ल्याप्स लिउँ भनेको भ्याउँछ कि भ्याउन्न यार। तपाईँहरू यहीँ बस्नुभएको दाइहरू?
हामी पनि पाल्पाबाट आएको।
पाल्पाबाट आउनुभएको?
हिजो राति आइपुग्यो हामी यहाँ।
ए
अब यसो माथि डाँडातिर चलेर घुम्ने भन्ने सोच हो।
यहाँबाट डाँडा उक्लिनलाई कताबाट छ र बाइक जाने यसो?
बाइक जाँदै रहेछ एउटा ठाउँमा हन्टिङ एरियातिर जानलाई चाहिँ 3 घन्टा ओभर लाग्दो रहेछ।
ऊ यो त यही डाँडा हो जस्तो छ कि घुम्न जाने त ऊ यो माथि टप्पो
यो
अर्को चाहिँ 1.5 घन्टाको बाटो रहेछ।
कि त्यही हो कि यताको डाँडा, दुईवटा डाँडा छ भन्नु
ए
उ त्यो हो कि टावर हो, हामी जाने यता हुनु पनि सक्छ।
पानी पनि जमेछ
उ त्यो माथि।
भर्खर पढायो।
यहाँ त, सब जम्दो रहेछ। यस्तो जाडोमा ग्लोभ्सै नलागिकन आइदिने यार म त। यता आउने मान्छे कोही प्लान छ भने त सब फुल ग्लोभ्स लगाएर, कपडा त शरीरमा ठिकै थियो, हातमा लाउन बिर्सेछु। हाफ ग्लोभ लगाएर धन्नै हातै फ्रस्ट बाइट भएन। यहाँबाट गएर एउटा टाइम ल्याप्स लिइहाल्नु पऱ्यो कुहिरो सुइरो जानुभन्दा अगाडि। कता राखौँ यार क्यामेरा, घामै गइसक्यो। यहीँ नै राखेर लिनु पर्ला। बिहान बिहान आउनु त आइयो, तर ओस्मोले घात गर्यो मलाई। टाइम ल्याप्स बनाउँछु भनेको यस्तो घात गर्यो नि यार, टाइम ल्याप्सै भइरहेछैन। यहाँ चाहिँ सब जमिसकेको छ रहेछ बाइकको यो सबै यस्तो जमेको छ, सब जम्दो रहेछ यस्तो लो टेम्परेचरमा। म ग्लोभ्स चाहिँ नलाइकन आइदिने नि। छ्या, यस्तरी जमेको हुँदो रहेछ, इट्टा सिट्टा सब जमेको छ। टाइम ल्याप्स गरौँ भनेको साला ओस्मो घाती। सोचेको टाइममा चाहिँ आइपुगेको थिएँ। What to do guys, sometimes love gives you fuck. What can we do? पुरा बाफ उठिरहेछ यहाँ। अझ क्लोजबाट हेर्नु, सब फ्रोस्ट सब कुछ जमा हुआ है इधर। बदलिने मौसम घरिघरि गाउनु नि भएन यार। सब टिनबाट बाफ उठेर घाँसहरू त जमेको थियो भनेपछि अब के कुरै छोडौँ न। टाइम ल्याप्स लिन्छु भनेको ओस्मोले घातै गऱ्यो होइन। सब हिउँहरू पनि पग्लिसकेछ, कुहिरो पनि हट्यो, ठिकै छ, नो वरिज। अब अरू अरू सर्ट लिनु पर्ला। सब खैरो भएको घाँसहरू त बिस्तारै हरियो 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 हुँदैछ। धन्न यहाँ चाहिँ पेट्रोलहरू पनि रहेछ दाइकोमा, दाइले उता पेट्रोल ल्याइदिनुहुन्छ अरे होइन दाइ? बाइक पनि स्टार्ट गर्यो फुच्चेले। अनि यहाँ हाम्रो अरू साथीहरू के गुल्मीबाट आउनुभयो रहेछ। यहाँ चाहिँ सबै सुविधा रहेछ बस्नको लागि यताउता। हामी चाहिँ सर एक राइड एक राइड उताबाट गएर अनि यता निक्लेर अनि फेरि फर्केर आउनु पर्ला भनेको। मेरोमा पेट्रोल छैन जस्तो छ, उतै गएर हाल्नु पर्ला। यहाँ हाम्रो गुल्मीबाट आएको साथीहरूले चाहिँ हल्का हिँड्दै जाऊँ भन्नुभयो, हिँड्दै नै जाने ग्रुप भेटाएको छु, उहाँहरूसँगै हिँड्दै जानु पर्यो।
दाइको अब 6वटा सब्सक्राइब पर्छ, 2006 हुन्छ।
ए धन्यवाद।
हाम्रो दाइ पनि भ्लगर हुँदैछ है।
हेलो।
दाइ चाहिँ म्याग्दीको हुनुहुन्छ।
हजुर, एनआरकी राइडर।
दाइको च्यानल नेम के छ अरे? एनआरके राइड है।
हजुर।
दाइलाई पनि एकदम, अब उहाँलाई पनि एकदम सपोर्ट गर्नु पऱ्यो गाइज है। अब किनभने हामी सबै बिगिनिङै त हो नि होइन, बिगिनिङ फेजमा हो, त्यही भएर।
बिगिनर एकदम। तपाईँको चाहिँ के छ अरे दाइ?
मेरो चाहिँ सुसन खनाल छ, SUSON KHANAL छ है। अब त्यही हो, एक अर्कालाई सपोर्ट गर्नै पर्छ कि हामी होइन, र एक अर्कालाई सपोर्ट गऱ्यो भने बल्ल पो अगाडि बढिन्छ होइन, त्यही भन्न चाहन्छु मैले है।
त्यही त,
ल दाइ एकदम नाइस टु मिट you है त। दाइ पनि एक्लै आएको रहेछ, दाइले यो आँटेको एक्लै आउन पनि बहुत दुःख छ नि त।
मलाई अनि मेरो पनि सेम।
अब यहाँ एक्लै भनेको हुन्छ नि त, एउटा कन्फिडेन्स लेभल पनि लो हुन्छ कि एक्लै आउँदाखेरि, तर दाइ चाहिँ आएको हो है।
त्यही त, एक्लै। त्यही त, साथीहरूसँग गर्ने भन्यो गर्ने भन्यो प्लानै नहुने क्या।
हजुर हजुर
अब आफ्नो मात्र इच्छा धेरै दह्रो भयो पहिलेदेखि।
हजुर
म त कति 5-7 चोटि त क्यान्सल भयो नि यहाँ ढोरपाटन आउने।
हो, भनेपछि धेरै वर्ष अगाडिदेखि प्लानिङ गरेको
अनि धेरै वर्ष अगाडि, 5-7 वर्ष अगाडिदेखि जहिले आउँछु भन्ने सोच्यो।
यस आज प्लानिङ सक्सेस भयो नि त हजुरको पनि।
मेरो सक्सेसै भयो भनौँ, एक्लै हिँडेर सक्सेस भयो नत्र।
एउटा ड्रिम थियो त्यही त, एलोन राइडर होइन। अब एलोन अब हुन्छ नि त, एलोन हिँड्दा कति अब डिफिकल्टिजहरू होइन, अब सबै सामना गर्नुपर्छ नि त है, त्यसलाई सामना गर्दै आउनुपर्छ।
हजुर हो, त्यही भनेर होइन।
त्यही त दाइ यस्तो चिसो छ है,
चिसो मेरो खुट्टा पनि भिज्यो बिस्तारै हिँड्दाखेरि।
जमेछ दाइ खुट्टा, हिँड्न सकेको छैन कि राम्रो। अहिले बल्ल अलिक घाम देखिएछ, अब जस अलिकति बिसेको हुन्छ कि।
यहाँ चाहिँ मेन चाहिँ घोडाहरू नै पाल्दो रहेछन् होइन?
यहाँ त घोडा रेसै हुँदो रहेछ क्या त।
ए रेस नै हुन्छ?
हामी बसेको दाई हुनुहुन्थ्यो नि होटलको दाई,
हजुर हजुर,
घोडा चाहिँ फर्स्ट
उहाँहरूले 5 वर्ष भएर के कन्टिन्यू जितेको रेस।
जितेको? ए
वैशाख जेठमा हुन्छ अरे रेस घोडाहरूको।
हजुर, वैशाखतिर त यहाँ अझ राम्रो देखिन्छ होला, यो सबै हरियाली हुने कि के हो, फुलहरू फुल्ने भएर।
होइन,
तपाईँहरू गुल्मीबाट आउनुभयो है?
हामी चाहिँ तानसेन पाल्पा दाइ
ए पाल्पा, पाल्पा, ओके। अनि अघि गुल्मी भन्ने जस्तो लाग्यो, रुट चाहिँ त्यो हो?
होइन, हामी रुट चाहिँ फेरि पारेन हजुर।
हजुर
तपाईँको कस्तो भन्दा हामी यो तपाईँको रिडीबाट भित्र रुद्रबेनी त्यो अर्को सर्टकट छ कि भन्नाले सर्टकट वे नै हो नि, त्यो वे नै हो। त्यहाँ चाहिँ त्यहाँबाट आउनु लाउँदाखेरि चाहिँ के भन्नुभयो, त्यो एउटा मोबाइल सेन्टरको दाइले चाहिँ यहाँबाट नजानुहोस्, अहिले बाटो एकदम बिग्रेछ होइन भन्नुभयो।
हजुर,
त्यसपछि हामीले फेरि सर्ट अर्को प्लानिङ गऱ्यौँ, अर्को नेक्स्ट वे खोज्यौँ। त्यो वे भनेको तपाईँको बल्टसारको रानीबासबाट हामी त्यहाँबाट छिर्यौँ।
ए हजुर। मलाई खास चाहिँ ठ्याक्क नामहरू त उता थाहा छैन, जान त गएको छु म पाल्पातिर, तर हजुर अब गाडीहरूमा हिँड्दाखेरि ठ्याक ठ्याक नाम थाहा हुँदैन नि त, मेन डेस्टिनेसन मात्र थाहा हुन्छ।
त्यस्तै छ हजुर। जानुभएको छ? हजुर हजुर, सब घोडा त होला नि।
घोडाहरू पेट्रोल पनि उतै पाउँदो रहेछ, अहिले पछि लास्टमा लिनु पर्ला। अनि तपाईँहरू बस्नुहुन्छ कि?
हामी चाहिँ फर्किन्छौँ दाइ, आज हामी फर्किन्छौँ। अब हाम्रो प्लान चाहिँ सायद कहाँ हुन्छ केटा, हाम्रो डेस्टिनेसन चाहिँ अबको हुन्छ नि
अब त त्यही त होला, बुद्धिभन्दा अगाडि थोरै
बुर्तिपाङभन्दा अगाडि नै हुन्छ होला है।
कि पोखरा।
अब हेरौँ पहिला सुरुमा यहाँबाट झरौ के अरे कस्तो छ है, अब यहाँबाट झर्दाखेरि कस्तो के हुने होइन, अझै छ नि त यहाँको हुन्छ नि त तपाईँको ब्युटिफुल सिनहरू बाँकी नै छ नि त।
हजुर हजुर हजुर
हिजो केही गर्न सकेन कि, साँझ भयो, साँझमा त केही गर्न पनि सकिन्न फेरि होइन।
हजुर।
अब त्यही खोला सुसाइरहेको थियो, त्यही खोलाको साउन्ड सुन्दै आइयो। अब बाटो त अब के कुरा गरौँ है त, नेपालको बाटो अब यस्तै छ होइन सबै।
तर यो साइडको बाटो धेरै राम्रो रहेछ हाम्रो उताको भन्दा।
उतापट्टि हो र
मुस्ताङ जाने बाटोतिर त यस्तो खतम छ, यस्तो। मुस्ताङ जिल्ला पुगिसकेपछि राम्रो छ, तर त्यो मुस्ताङ हाम्रो म्याग्दी जिल्लामा चाहिँ यस्तो खतम छ बाटो, आमामामा।
हजुर।
मेचेसम्म त बहुत खतम छ क्या।
मुक्तिनाथ जाँदा पनि त हामीले दुःख पाइयो नि त्यहाँ। कस्तो भन्दा तपाईँको बेनीबाट पहिला सुरुमा हामी जाँदाखेरि हामी आजभन्दा कति लगभग 5 वर्ष भयो मुक्तिनाथ गएको, 4-5 वर्षै भयो है।
हजुर हजुर
जाँदाखेरि चाहिँ तपाईँको बेनीबाट घाँसासम्म त्यहाँ पनि त यस्तै थियो बाटो, तर यो पनि अप्ठ्यारै लाग्यो मलाई आज त्यहाँभन्दा अझै अप्ठ्यारो लाग्यो बाटो चाहिँ।
हो। मलाई यो बाइकले गर्दा पनि अलिक सजिलो होइन, यो उसपछि त गाह्रै हो यो माथि त।
हजुर हजुर
मतलब मैले बुर्तिबाङसम्म पुग्दा भन्दा भनेको क्या, त्यहाँसम्म त यस्तो राम्रो छ नि बाटो, आमामा ठ्याक्क धानहरू फलेको यस्तो दामी लागेको थियो मलाई त हिजो।
हजुर, त्यही त।
राइड पनि मजा आयो क्या।
तर यहाँको जस मान्छेहरूले यस्तो एडजस्ट गरेर बसिरहेको छ कि दुःख पीडा होइन सबै कुरा सहेर कि धेरै कुराहरू छ नि दाइ होइन, कति गाह्रो छ।
अँ हजुर त्यही त।
हामीले सोच्दा हामी आउँदा पो ल घुम्न आइएछ र ओहो यार यस्तो रहेछ है ठाउँ, यस्तो सुन्दरता रहेछ टाइपको हुन्छ नि त। तर यहाँ मान्छेहरूले कस्तो अब सङ्घर्ष कति गरिरहेछ होइन। अहिले मैले भनिहालेँ, दाइले पुरै भनिहाल्नु डिटेलमा। हामी त्यो होटलको दाइ हुन्छ नि,
के भन्नु मैले सुन्दै सुनेन।
सरस्वती होटलको दाइ हुन्छ नि, उहाँको दाइले के स्ट्रगल आफ्नो कति कति दुःख रहेछ यहाँ, कति पीडा रहेछ, कति मर्म रहेछ भनेर के सबै कुराहरू सेयर गर्नुभएको थियो क्या।
हजुर हजुर हजुर। ए
यस्तो यस्तो हो। अनि दुर्घटनाहरू पनि घट्ने रहेछ क्या यतातिर,
कस्तो दुर्घटना मतलब?
तपाईँको खोलाहरू क्या बढेर होइन, अब क्षति नै अब नष्ट हुने भन्नु हुन्छ क्या।
ए यहीमा नि छ खोला आउँछ क्या योमा पनि सम्म छ नि त।
आउँछ होला दाइ, यो त भरै छैन अहिलेसम्म छ के अरे, यता खोला बढेर आउने होला क्या यो पछि।
त्यही त त्यहाँ रहेछ अहिले। अब अहिले बग्ने भनेको पानी त्यहाँ देखिरहेछ बगर होइन। अब यो सम्ममा त खोलाहरू हल्का बढ्यो भने त यता यो सबैमा आइहाल्छ नि यता। तपाईँको त्यो कागबेनीतिर छ नि त्यस्तै नै त्यस्तो हुँदो रहेछ है। हुन्छ, यो चाहिँ दामी खोला रहेछ। कपाल चाहिँ लास्ट झाडै हुन्छ मेरो चाहिँ, तेल नलाग्यो भने। क्या क्रिस्टल क्लियर छ यार पानी यार। ओ पानी नै छैन जस्तो। ल अब चाहिँ हामी ढोरपाटनको एउटा लोकेसन आइपुग्न जाँदैछौँ। हेरौँ कस्तो रहेछ, सब ठाउँ घुम्ने पुरा। ए उताबाट फिटिङ गहिरो छ, गहिरो गहिरो बाटो हालेछ नि ब्रो, धेरै गहिरो बाटो हालेछ क्या।
हजुर, तपाईँको त माथि छ नि त।
त्यो त थाहा नै भएन, उता त्यो पोलले छ क्या त। स्कुटर पनि मजाले आउँदो रहेछ है।
मजाले त होइन, लतार लिएर आएको हिजो त। बाटो देख्नु भयो होला कस्तो।
दे
रातिमा झन् नजिक हामी केही देखाएको नै आयो।
एकदम गाह्रो भयो होला राति त यार।
रातमा त यस्तो खोला त कति त यस्तो लाग्छ त तिन चार एउटा त पुरै थियो यार, पुरै छिरेको लनमा यार, त्यो सबै यहीँसम्म पुगेको थियो एउटा। आज लोट्ने होइन है।
ए उहाँ नै लोटेको, त्यो पानीमै ड्याङ्गै लोटेको भिडियो आएको पो अघि।
यो रमाइलो हुन्छ।
यहाँ चाहिँ खतरा कस्तो हरियो देखिँदो रहेछ यार खोला। आम्मा हेरौँ त। यहाँबाट उता चाहिँ अब बाइक जानु नमिल्ने रे, हिँड्नु जानु मिल्छ अरे। हन्टिङ रिजर्भको इलाका यहाँबाट सुरु हुन्छ जस्तो छ। टिकटहरू काट्ने उतै निलो पहेँलो पहेँलो भएकोबाट होला है।
झन् काठमाडौँबाट लिनुपर्छ।
ए काठमाडौँबाट लिनुपर्ने, यहाँबाट लोकली नहुने।
पर्मिट दिएर आउने अनि
ए
के के को हन्टिङ गर्ने सबै उयोबाट पर्मिट लिएर हुन्छ अनि लिएर आउने।
जाउँ ल। सो गाइस म चाहिँ आइसकेको छु यो सस्पेन्सन ब्रिजमा।
हल्का फोटोसोटो खिचौँ भनेर के ढ्याङ ढ्याङ ढ्याङ्ग्रो ठोक्दैछ यार, झाँक्री साक्री गर्दैछ क्या यहाँ। Anyway, not bad, very very beautiful ठाउँ। अब अरू हिँड्दै आउँदाखेरि चाहिँ यतासम्म आउँछ कि आउँदैन होइन, त्यही भएर अलिकति खल्लो लाग्छ होला। जस बाइकमा आयो भने यता चाहिँ यहाँसम्म आउनु पाइन्छ। ओहो, यहाँ त रुखहरू बोकाएर ल्याउँदो रहेछ, काटेर अनि रुखमा खोलामा फाल्दो जस्तो छ। अरू त के भन्नु छ र, यही हो ढोरपाटन गाउँ हेर्नुहोस्। म चाहिँ एक्ज्याक्ट सेन्टरमा छु अहिले ब्रिजको। ल, हाम्रो खाना चाहिँ रेडी बनाइसक्नु भएको छ दाइहरूले। मिठो घिउ सिउ हालेर आम्मामा खतरा बनाउनु भएको छ। अचार पनि रहेछ, के हो आँपको अचार हो यो? ओ घिउ त महँगो पर्छ यार। म चाहिँ मन्दिर हर्स राइडिङ गरेर मन्दिर गएर अनि
घोडा रेडी गरिदिन्छु म पहिला।
हजुर अनि आएर खानु पर्ला। हाम्रो दाइहरूले खाँदै गर्नुहुन्छ। यहाँ चाहिँ किराना पसल पनि रहेछ, उता पनि पसल उहाँहरूकै हो र यहाँ पनि भएकै हो लज। अनि रुम हेरौँ न त, रुम कस्तो छ। यो चाहिँ रुम हो। के लेखेको छ यहाँ? घमण्डी खसीभन्दा ठुलो नसा हो, रक्सीभन्दा घमण्ड रक्सीभन्दा ठुलो नसा हो, किनकि रक्सीले त तिम्रो शरीर मात्र खान्छ भने घमण्डीले त तिम्रो पुरै अस्तित्व नै मेटाइदिन्छ अरे। ओ नाइस। तपाईँहरूको शरीर र मन सफा छ भने यहाँहरूलाई स्वागत, आउन सक्नुहुन्छ, यहाँहरूलाई स्वागत छ। दामी दामी दामी। यता पनि छ रुम, दुईवटा रुम रहेछ। सब ब्ल्याङ्केट राखेर यता बस्नु रहेछ त्यो साथीहरू। अनि साथीहरूले चाहिँ अहिले पुरा म्युजिक घन्काएर रमाइलो रमाइलो गर्दै हुनुहुन्छ। ल, खाना आइसकेछ। म एकछिनमा।
सरकारी जागिर भन्छ तिम्रो छोरा के भर खोजिआऊ पहिले सरकारी जागिर तिम्रो छोरा के भर खोजिआऊ कहिले सरकारी जागिर भन्छौ तिम्रो छोरा के भर खोजिआऊ पहिले सरकारी जागिर।
दामी दामी दामी।
सही हो, सही हो, झन् बवाल।
म त एक निन्द्रा पनि सुतेर उठेको, खाना ठ्याक्क रेडी भएछ, 12 बज्यो।
दिपाङ पुग्दा 2-3 बज्छ होला। हिजोको सेम टाइम आउने जति बेला हिँडेको थिएँ त्यति बेलै फर्किने टाइम हुन्छ। अनि यहाँ घोडा चाहिँ हाम्रो रेडी गर्दै हुनुहुन्छ दाइले। आज हर्स राइडिङ पनि एक्सपिरियन्स गर्नु पऱ्यो, कस्तो हुँदो रहेछ। मन्दिर गएर मात्र खानु पर्ला भनेर कि दाइ, अब मन्दिर जाने भनेपछि होइन खाना खाइएछैन, वेट गरिरहेछ अहिलेसम्म।
स्वच्छ मनले 10 मिनट ढिला गर्न के फरक पर्छ?
केही फरक पर्दैन दाइ।
इन्जोय त सधैँ हुन्छ, तर मन्दिर भनेको हामी सधैँ भेट्न त सकिन्न।
हजुर दाइ। ल घोडा चरेर टन्न खाएर आइसकेछ। कति टाढा होला दाइ मन्दिर?
हजुर?
कति टाढा होला हजुर।
मन्दिर? मन्दिर तपाईँ 15 मिनट यहाँबाट जान, 15 मिनट आउन, 10 मिनट उहाँ अल्मलिनुहुन्छ होला।
भनेपछि 1 घन्टा लाग्छ। ल।
बढीमा 40 मिनटमा तपाईँ यहाँ आउनुहुन्छ। 50 मिनट।
ठुलो छ घोडा। हेलमेट लगाएर जानु पर्ला भनेको हेलमेटबाट नगरौँ, हातले गरौँ। यसरी हातले समातेर गरौँ कि दाइ हेलमेट लगाएर जाउँ?
चरेर हातले समातेर घोडा।
तपाईँ पनि जानुहुन्छ नि एकजना?
खै जाइदिने हो कि काम पनि छ। घोडाले एक्लै तपाईँलाई मान्छ मान्दैन?
मान्दैन होला, चाहुँदैन नि त फेरि फाल्यो भने ढाडे भाँच्यो भने फेरि झ्याउ। माने घोडा मलाई।
मान्छ, बाटो टिपाएपछि जान्छ।
हजुर।
त्यस्तो डर मान्न पर्दैन।
यहाँ ब्यानरमा लेख्नु रहेछ दाइले, धोरपाटनको चिनारी सिङ भएको घोडा चढ्ने रहर भए हामीलाई सम्झनुहोस् भनेर।
हजुर हजुर।
सिङ कस्तो सिङ रहेछ र यसको? सिङ भएको भन्नाले के हो दाइ?
सिँगै भएको सानो सिङ छ भाइ यसको।
कता?
यताबाट आउनुहोस्। है यो भाइ हेर्नु, सिँगै हो यो।
सिङ।
तपाईँको टिपट्टीहरूले
हजुर
यो सिङ हो।
हजुर
यो जो पाइ जुन पाइ घोडामा हुँदैन, एकदम लक्षण हुने घोडामा मात्रै हुन्छ भनेर यो चाहिँ सिङ हो भाइ।
हजुर। मान्यो त घोडा त मसँग। युनिकर्न चढ्ने भयो हजुर। फाइनली घोडा चढ्ने इच्छा पनि पुरा भयो। हेलिकप्टर आयो ठ्याक्क। ल ल दिदी, बाइकमा जस्तै चढ्नुहुन्छ त्यस्तरी नै भन्नुभयो के अरे। यहाँ चाहिँ अरू अरू पनि आउनुभएको रहेछ घोडसवारी गर्न। सानो सानो बच्चाहरूले राइड गर्दैछ। मन्दिरको नाम चाहिँ हाम्रो श्री उत्तर गङ्गा बराहथान। हजुर। यहाँ यहाँबाट रहेछ, हामी उताबाट खोजे खोजे। हजुर, एक राउन्ड ल्याएर आइयो नि।
बरा उसो यो आफूले भनेको मागेको पुग्छ क्या।
ए हो, हजुर
यहाँको देउतालाई यसो माग्नुपर्छ। धन धन
जुत्ता खोल्नुपर्छ होला होइन? यहाँ चाहिँ यस्तो रहेछ। म पहिला जुत्ता खोल्छु अनि त्यस पछाडि भित्र जाउँला। पानी कहाँबाट आउँछ दिदी?
यही उम्लो पानी
मूल यहीँ नै मूल छ। ऊ पानी तलबाट भुक्लो भुक्लो आउँछ है होइन? ल म चढाउँछु नि त, ध्वजा बान्छु।
चढाउँछु।
यता पनि रहेछ। भित्र त पुरा लेउला जस्तो छ होइन? लेउला जस्तो क्या, सेतो। ल न यसरी समातिदिनु हजुरले, म पूजा गर्छु, धुप बाल्छु। उतै फर्काएर म जता जान्छु यस्तै फर्काउनु।
हजुर
लाउनु ल, कताबाट पूजा गर्नु?
हो त्यही त्यो बाली र त्यही उमा
पहिला धुप बाल्ने,
धुप बाल्ने, त्यहाँ ध्वजा चढाउने। पहिला ध्वजा चढाएर धुप, पहिला ध्वजा चढाउनुहोस्।
ध्वजा चढाउने। भयो दिदी?
भयो भयो, ल भइसक्यो।
ल जाऊँ त नि। के भइसक्यो? मलाई आउन्न नि अब।
बत्ती बाल्नु भयो होइन?
धुप बाल्यो, ध्वजा बाने। पूजा चाहिँ मैले गरिसकेको छु। पूजा गरेर अब हामी फर्किँदैछौँ। अब खाना खाएर ब्याक टु बुर्तिबाङ। घोडा रेडी भइसक्यो म चढ्नलाई। तिमी यहीँको हो? ए घुम्न आएको यिनीहरू नि?
घुमेर आउने।
उत्तर बराह पछाडिको मेरो पछाडि छ, देख्न सक्नुहुन्छ।
कहाँ हजुर उतिर ऊ बाटो हेर्दै जानु भाइ है।
हजुर अँ सिधा सिधा जाऊँ, अघि आएको बाटो म हेर्छु नि।
हजुर म त्यहाँ त्यही बाटो भएको यसो हेर्दै जानु।
हजुर घोडा चढ्दाखेरि चाहिँ आनन्द हुँदो रहेछ।
हजुर अहिले त घोडा रहेछ यहाँ भाइ, यो कुनामा रहेछ
के ए अघि यहाँ रहेछ।
यो घोडा। हजुर म त वहाँबाट पारीमा तिमी घोडा देखेँ नि, म त्यहाँबाट यो सेतो देखेँ फेरि तलको घोडा पुगेँ, तल पुगेँ।
ए अनि
वहाँबाट पनि नै फेरि फर्केर यसो बाटो आएर यहाँ आएर यहाँबाट माथि हेर्छु।
यत्तिकै छोडिदिनुहुन्छ नबानिकन चर्नलाई?
हजुर
जता पनि जान्छन्।
जान्छ। पहिला मकै केही खुवाउनु पर्छ भाइ, चना खुवाउनु पर्छ।
ए नचराएपछि चना मकै खुवाउनु पऱ्यो।
होइन
ए
खासै त्यो नचर्ने त्यहाँ त्यो चर्ने घोडा घाँस खानेलाई मात्रै त पर्दैन।
हजुर
यिनी मान्छे चर्ने मान्छे अब यो अजान त्यस्तो झुडी डाँडा पुऱ्याउन पर्छ, यिनीलाई डाइट खुवाउन पर्छ र अन्डा खुवाउनु पर्छ,
हजुर, अन्डा पनि।
कुखुराको अन्डा लोकल, लोकलको उसको तोरीको तेल खुवाउनु पर्छ।
हजुर हजुर, प्रोटिन हुन्छ नि त्यसले है। उफ, कुकुरहरू मजाले खेलेछ नि त यहाँ त चौरमा। यहाँ चाहिँ गाडीहरू नहिँड्ने भएर आनन्द राम्रो फाट रहेछ होइन, घाँसहरू पलाएको। पिकनिक, ड्राई पिकनिक हान्दै हुनुहुन्छ। युट्युब च्यानलको नाम एनआरकी राइडर हो, एनआरकी राइडर, एआर भ्लग्स हुन्छ होला नाम चेन्ज भएर।
हो
अब
उनी खाना आउँदा अलि छिटो हिँड, अनि डराउनुहुन्न नि भाइ।
डराउँछु नि मैले त, खुट्टा नि यसरी फसाइछु। ए तपाईँले त यताबाट ल्याउनु भयो, अघि त उताबाट गएको। सबैले सोध्छन् नाम के हो च्यानलको भनेर, नाम अलि अप्ठ्यारो छ, एनआरकी राइडर हो है।
तपाईँको
तर अप्ठ्यारो भएर मान्छेले बिर्सिहाल्छन्, कसलाई समय हुन्छ र सम्झिने होइन, अप्ठ्यारो नाम। अनि त्यही भएर अब चाहिँ मैले एआर राख्नु पर्ला नाम, एआर मात्र भयो भने चिल हुन्छ सबलाई सम्झिन। एआर भ्लग्स एन्ड गेमिङ राख्नु पर्ला, भ्लग्स मात्रै राख्छु। अब गेमिङ हटाइदिनु पर्ला, किनकि गेमिङको टाइमै दिनु सकिरहेको छैन, धेरै टाइम दिनुपर्छ गेमिङलाई। गेमिङमा पनि राम्रै थियो, राम्रो भ्युवरहरू थिए। अब गेमिङ पनि गर्ने तर नामबाट चाहिँ हटाइदिनु गर्नु पर्ला है त। दिदीले मेरो गिम्बलको कभर पनि भेटाइदिनु भयो, खसेको थियो, ठुलो चिन्ता लागेको थियो कि, त्यो पनि भेट्यो। मान्दैन क्या अरूलाई, डर लाग्छ यार।
यो चाहिँ हाम्रो ढोरपाटनको सबसे फास्टेस्ट घोडा है, 5 टाइम्स रेकर्ड होल्डर,
बिस्तारै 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 फाल्दैन यार। दिदी दिदी
नमस्ते नमस्ते दाइ,
अहिलेसम्मको सबसे फास्टेस्ट।
दाइ मन्दिर पुगेर आउनु दाइ।
मन्दिर पुगेर ध्वजा चढाएर आए, राम्रो छ।
अनि कस्तो के छ माथि? राम्रो रमाइलो छ?
हजुर ऊ त्यो सेतो रातो भएको छ नि बिल्डिङ, हो त्यही हो।
हजुर हजुर। सेतो रातो ऊ त्यो सेतो रातो निलो होला त्यो मन्दिर हो हो र?
अँ अँ हो, त्यहाँ उता साइडमा मन्दिर छ क्या,
ए कपाल फोटो खिच्न, फोटो खिच्दैन।
ओके ओके है त।
यो चाहिँ हाम्रो ढोरपाटनको सबसे फास्टेस्ट घोडा है, 5 टाइम च्याम्पियन,
रेसिङ घोडा है यो चाहिँ, रेसिङ घोडा हरिफ दौड्छ यो चाहिँ।
अघि देखाएको। नाम के यसको?
लाटा
लाता।
लाटा घोडा रहेछ।
लाटा, यसको नाम चाहिँ लाटा है चाहिँ, लाटा एलटी लाटा या
भयो, एकदम लाटा।
यसरी जितेको होइन घोडा
हो रे घोडा यही।
मिलन
ल म झर्छु नि त है।
झर्नु न।
ल खानासाना खाएर हिँड्ने बेला भयो। हाम्रो घोडा यहीँ छ, बाई बाई घोडा। ढोरपाटनलाई नै यति नै हो। अब यहाँबाट जाने बेलामा चाहिँ सबै उही बाटो नै हो होइन, त्यही भएर मेरो गोप्रो पनि डेड भयो अघि, के भयो के भयो यार अचानक। ल
ल फेरि भेट्दै गरौँ न होइन,
हुन्छ, तानसेनतिर आयो भने भेट्छु नि। ल ब्रो, हुन्छ,
हामी पनि म्याग्दी आयो भने भेट्छ नि हजुरलाई, कन्ट्याक्ट छ नि त। खुसी लाग्यो एकदमै हजुरलाई भेट्दा,
तपाईँहरूलाई भेटेर मलाई पनि रमाइलो भयो एकचोटि होइन,
प्रगति होस्।
धन्यवाद तपाईँहरूको नि। ल दाइ दिदी, खाना खाउनु भयो, ल जान्छौँ है त, बाई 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 दिदी, ल बाई बाई।
हुन्छ ल।
सो गाइस बुर्तिबाङ आइपुगेको छु म, 3:30 भनेपछि ठ्याक्कै 1 घन्टामा आएँ। यो चाहिँ बुर्तिबाङको ब्याक सिन रहेछ, यहाँबाट ठ्याक्क माथितिर। यो बुर्तिबाङ त हो नि होइन? कुन गाउँ हो यो? त्यहाँ बुर्तिबाङ होइन बारीको? सानो बजार त रहेछ नि है, धेरै ठुलो त। म बेनी थाहा छ? म्याग्दी, म्याग्दी थाहा छ? बेनी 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 बजार। अँ सुनेछौ? अँ त्यही हो। मेरो भ्लगमा हाई भनेर जाऊ, एआर हो मेरो नाम, एआर। ल जाएर दाजु। ल अब बुर्तिबाङबाट रुमबाट चेकआउट गरेर जानुपर्छ गाइस। बाइक पनि के भयो के भयो, क्यामेरा पनि के भयो के भयो यार, कामै छैन। रुममा गएर अनि सामान निकालेर गइहाल्छु। रुममा मान्छेलाई त्यो सामान राखेको भएर डबल डबल रुमको पैसा तिर्न लगाइरहेको। ढोरपाटन जाने हो, यहाँको नि खिचेर जाऊँ भनेर। अँ बाई बाई। हिजो राति त झ्याप हुनु थियो, आज फ्रेस हुनु चाहिँ।
कहाँ हुन्छ निद्राले त्यस्तो निद्राले हो नि।
ए गफ गर्ने बुढा,
रक्सी खाँदैन।
ए थाहा पाइन्न रक्सी खाने नखाने आमा। अनि के छ त? मेरो फोन हो के भने मोबाइल त, हामी त टिकटिके गाइज पर्छ, टिकटिके मोबाइल चलाउने नोकिया, जसको बजे नि आफ्नै जस्तो लाग्छ। आइफोनवालाहरूलाई फेरि आइफोनको जसको बजे नि आफ्नै लाग्छ होला। ए होइन, कहाँ खिच्ने अरूको, पिट्न नि चप्पलले फेरि।
हजुर
यो चाहिँ हिजो अँध्यारोमा देख्न पाएन होला।
कहाँ हुन्छ नि लाइन
This is hotel Darbar.
भित्र पसेको
यसो राउन्ड लाएर आउन जाउँ त।
सर हुनुहुन्छ यता।
हो
अनि के छ?
टुङ्गुनाको धुनमा ट्याङ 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 दया परी जुनमा टुङ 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 मन चरी उडी मनै छोडेर हो मनै छोडेर। पिङ दसैँ आयो, दसैँ पिङ पिङ देख्यो कि दसैँ आयो जस्तो लाग्छ। यहाँ चाहिँ फेक ग्राउन्ड रहेछ, फेक ग्रास। यही हो होटल दरबार। अब यहाँबाट चेकआउट गरेर निस्किने बेला भइसक्यो। ल के छ सुशील केटा, धेरै वर्षपछि भेट भयो होइन?
एकदम ठिक छ, ठिक छ। ओहो,
ल ह्यान्डसेक पनि गर्नुहोस्, गल्यो लाग्छ। अब
गले लग्जा।
मेरो कलेजको साथी सुशील सन्त्याल ठ्याक्क नम्बर दियो म्यासेजमा, ठ्याक्क भेट भइहाल्यो। यहीँ बसेको कि हिजो? अनि म अँध्यारो बसेँ, घरबाट गएर आएको।
यहीँ बसेर गएको? कहाँ धोरपाटन गएर आएको? ए
1 घन्टामा पुग्दो रहेछ त, 1.5 घन्टा जाने ल 1.5 घन्टा।
एक्लै हो गएको?
एक्लै हो नि।
हो र?
दसैँको टाइममा झ्याउ लगाइरहेको थियो। अनि के छ तेरो हालखबर?
यस्तै हो, हिँड्ने बस्ने खाने हो र?
दुब्ला जस्तो केटा। अँ म दुब्ला। ल दाइ ल, bye bye.
ल bye bye.
Subscribe to AR vlogs भन्नु, सब्सक्राइब टु AR vlogs अँ भन्नु क्या, AR भ्लग्सलाई सब्सक्राइब गर्ने भन्नु क्या, AR
हो र भन्न आउँदैन।
AR blogs.
AR blogs सब्सक्राइब गर्नुहोस्।
अँ त्यसलाई हेर्नुहोस्, टन्नै हेर्नुहोस् भन्नु।
त्यसलाई
मोबाइलको ब्याट्री सकियो नि चार्ज गरेर हेर्नु।
मोबाइलको ब्याट्री सक्यो भने चार्ज गरेर हेर्नुहोस्।
ल धन्यवाद दाइ, ल भेटौँ ल फेरि आइयो भने।
ल welcome. ल हस् हस्,
के भन्यो नानु? पिङ खेल्न? उहाँलाई सोध्नुपर्छ, म त होइन आएको।
जाऊ जाऊ, चप्पल खोलेर है।
भनेपछि त्यहाँ देखिन्छ आउनु।
मेरो खास तैँले फोटो। हस् दाइ हस्,
हाँ।
बक्नुहुन्छ ल हुन्छ, तपाईँ त भइहाल्नुहुन्छ नि होइन। यस्तो छ क्या नाम मेरो युट्युबमा होइन, यो नाम फोटो खिच्दा नामै बुझ्दै बुझ्दैन यो हो क्या नाम।
मैले मोबाइल ल्याएन यार।
सो म चाहिँ बुर्तिवाङबाट लास्टभन्दा लास्ट फास्ट आएछु क्या। के अरे 5 बजे म बुर्तिवाङमै थिएँ होइन, साथीसँग बसिरहेको थिएँ खाजा खाएर। 5 बजे हिँडेको, यहाँ चाहिँ ठ्याक्क बागलुङ आइपुग्दाखेरि 2.5 घन्टामा आएको छु, 7:30 बजे। अनि अहिले चाहिँ ठ्याक्क कुडुलेमा छु म, 7:30 बजे छ। यति फास्ट आयो कि म होइन। अब मैले चाहिँ सोचेको थिएँ 5-6 घन्टा अब यस्तो लामो बाटो भनेर आत्तिरहेको थिएँ क्या। अनि म बेनी पुग्ने चाहिँ 10-11 बजे पुग्छु भनेर सोचेको थिएँ है। तर यो हिसाबले त म अब कुडुले आइपुगेँ, आधी घन्टा बेनी भनेपछि 3 घन्टामा बुर्तिवाङबाट म बेनी आइपुगेँ रहेछु, बेनी पुग्दो रहेछु होइन। लास्टै फास्ट आएछु क्या। ल अरू कुरा चाहिँ बेनी गएर बेनी पुगेर। सो म चाहिँ बेनी आइपुगेँ भर्खरै। यहाँ पनि लास्ट सिटी आइयो। यो हेर्नु सक्नुहुन्छ बेनीको वीरेन्द्र चोक हो यो। अनि टाइम चाहिँ भएछ जस्ट 7:56, 33मा म त्यहाँ थिएँ, 56मा भनेपछि त कति मिनट, 20 30 मिनट लागेछ। अनि यो यस्तो लास्ट फास्ट फास्ट आयो है, स्पिड कुदाएर होइन केही गरेर होइन, जस्ट एउटा मात्र कुरा गरेर गर्दाखेरि म यस्तो छिटो आयो क्या। त्यो के हो भनेपछि होइन साथीहरू, यसको एउटा मात्र रिजन हो क्या, त्यो म भन्न चाहन्छु होइन। त्यो भनेको don't focus on beauty, just focus on duty के। अनि म यस्तो चलाउनु छ, लास्ट फास्ट चलाउनु छ, राइडर बन्नु छ भनेपछि त्यो गर्नुपर्छ क्या। त्यो भनेको के हो भनेपछि don't focus on beauty, just focus on duty. अनि मलाई लास्ट एलटी लाएर नि हो। अनि यो ट्रिप चाहिँ लास्टभन्दा पनि लास्ट रमाइलो भयो यार। फुल्ली जाने बेलादेखि आउने बेलासम्म राइडको लास्ट मजा आयो होइन। विदाउट अ प्रब्लम, सब केही प्रब्लम नपरिकन सक्सेसफुल भइसकेको छ। अनि लास्टसम्म हेरिदिएकोलाई चाहिँ सबलाई धन्यवाद छ धेरै। अनि यसपछि चाहिँ म त्यो घोडा चढेको भिडियो विदाउट साउन्ड होइन, विथ साउन्ड, नेचरको साउन्डसँग टक्क राखिदिन्छु, आनन्द साथ हेर्न सक्नुहुन्छ। त्यही नै हो, भ्लग चाहिँ इन्ड गर्नु पर्ला। Thank you for watching once again. Don't forget to subscribe and like. अनि मिल्छ भने सेयर पनि गरिदिउँ। सपोर्ट धेरै चाहिरहेको छ गाइज। यति नै हो आजको लागि। See you in next video or vlog. Bye, take care.